हामी यो चाहन्छौँ कि एउटा व्यक्ति, एउटा हिजो साउदी अरबमा एउटा रोजगारीको सिलसिलामा आएको व्यक्ति त्यो चाहँदैनौँ, त्यो चाहन्नौँ र त्यो हामीले कदापि पनि नचाहौँ। डिएक्सन कम्पनीले तपाईँ हामीलाई हिजो साउदी अरब छिर्दाखेरि हामीले के कस्ता सपनाहरू बुनेर आएका थियौँ, ती सपनाहरू पुरा गर्नका लागि हामी आज यो स्टेजमा छौँ, आजको यो माहौलमा छौँ। तसर्थ यहाँलाई म आफ्नो परिचयबाट सुरुवात गर्न चाहन्छु। Good morning DXN. Good morning. म गगन समाल मगर, घर मेरो पूर्वको पाँचथर, साउदी अरबको बसाइ 6 साल क्रस गरिरहेको अवस्था छ। अनि डिएक्सनको कम्पनीले चिनेको र मैले चिनेको 3 साल पुरा भयो हिजो अस्ति भर्खरै, र धेरै खुसी छु म, किनकि डिएक्सनले यति धेरै सम्बन्ध बढायो कि, यति धेरै माया दिलायो कि त्यो मैले जब जुन डिएक्सन कम्पनीको एउटा स्ट्याटस स्टार डायमन्ड हुन्छु तब मैले हिजोको दिन यहाँहरूलाई अवश्य भने सेयरिङ गर्नेछु। तसर्थ आज भने यहाँहरूलाई केही मेरा आफ्ना भनाइहरू, आफ्ना सेयरिङहरू सेयरिङ गर्नको लागि अगाडि बढ्दैछु। हिजो म डिएक्सन कम्पनीमा धेरै नै पीडित व्यक्ति, स्वास्थ्यमा धेरै नै बिग्रेको व्यक्ति म पनि हो। तसर्थ यहाँहरूले अवश्य पनि चिन्नुहुन्छ, खोबरको गगन समाल भन्ने बित्तिकै हिजो एउटा ग्यास्ट्रिकले पीडित, ग्यास्ट्रिक भएर अल्सर भएको व्यक्ति म हो। त्यसमा मलाई पनि यहाँहरूले टेस्टिमोनियलमा लिन सक्नुहुन्छ। कस्तो खालको ग्यास्ट्रिक भन्दाखेरि ग्यास्ट्रिक दुई किसिमको हुन्छ, एउटा ढ्याउ ढ्याउ डगर आउने, अर्को चाहिँ पेट पोलेको पोलेको गर्ने। पेट पोलेको पोलेको गर्ने व्यक्ति म हो। धेरै हस्पिटलहरू धाएँ, धेरै क्लिनिकहरू धाएँ, तर त्यो हस्पिटलको मेडिसिनले मेरो शरीरलाई ठिक नभएको कारणले गर्दाखेरि मैले लास्टमा विकल्प र लास्टमा मैले चोइस गर्नुको विकल्प नै मैले डिएक्सनलाई ठाने र मैले डिएक्सनलाई चोइस गरेर छानेर डिएक्सनका हरेक प्रोडक्टहरू सेवन गर्दै जाँदाखेरि त्यो मेरो हिजोको पीडाबाट आज धेरै नै छुटकारा पाइसकेको छु। तसर्थ यहाँहरूले डिएक्सन कम्पनीलाई कृपया जोरदार तालीले उठेर धन्यवाद दिनुहोला। धेरै धन्यवाद, बसिदिनु होला। हामी सबै यहाँ मैले देखेका लिडर सरहरू, देखेका नेपाली दाजुहरू, आदरणीय लिडर सरहरू सबै हामी हिजो डिएक्सनमा बिजनेस गर्नको लागि कोही पनि छिरेको थिएनौँ। बिजनेस गर्नको लागि कोही छिरेको थियो? कोही छैन, हात उठ्दैन यहाँ। शरीर स्वस्थ बनाउनको लागि हामी यहाँ हिजो छिरेको थियौँ भने धेरै व्यक्तित्वहरूले, धेरै व्यक्तिहरूले चाहिँ यहाँ आज उहाँहरूको एउटा व्यक्तित्व विकास पनि गरिसक्नु भएको छ भने परिवर्तन त अवश्य पनि भइसक्नु भएको छ। उहाँहरूको अनुशासित, उहाँहरूको प्रेरणादायक बनाया, उहाँहरूको उत्प्रेरित कुराहरूलाई तपाईँ हामीले अवश्य पनि फलो गर्नुपर्ने हुन्छ। म पनि हिजो अवसर खोजेर बसेको व्यक्ति, जिन्दगीमा धेरै कुराहरूको आवश्यकता परिपूर्ति गर्नुको लागि म साउदी अरब छिरेको थिएँ, तर मैले पुरा गर्न सकिनँ। लास्टमा मैले धेरै कुराहरू सोच्दा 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 मानसिक तनाव भयो। त्यसै नै म ग्यास्ट्रिक पीडित, शारीरिक अवस्थामा बिग्रेको व्यक्ति। अर्को कुरो, साउदी अरबमा छिर्दाखेरि राम्रोसँग कम्पनीले राम्रो सेलरी नदिनु, राम्रो काम नपाउनु, हिजो जुन हामीले एग्रिमेन्ट गरेर साउदी अरब छिरेको थियौँ त्यो काम नपाउनु, तपाईँ हामी मानसिक तनावमा हुनु हो, आर्थिक तनावमा हुनु हो। तसर्थ डिएक्सनले ती सबै कुराहरू तपाईँ हामीलाई दिने प्लेटफर्म छ। तसर्थ तपाईँ हामीले डिएक्सनलाई एकदमै भित्री आत्मादेखि विश्वास गरेर अगाडि बढौँ। लिडरहरूले यहाँ भन्नुहुन्छ, उहाँहरूले भनेको कुराहरू तपाईँहरूले मान्ने होइन। तपाईँले जुन आधारमा जुन तरिकाले चल्दै हुनुहुन्छ त्यो तपाईँले गर्ने हो। यहाँनिर हामीले धेरै ठुल्ठुलो कुरा गरेर हामीलाई कुनै त्यस्तो फिल हुन्न, तर यहाँहरूले त्यो सुन्नुहुन्छ कि फल्ना लिडरले, फल्ना व्यक्तिले साँच्चै नै विश्वास तरिका, आत्मविश्वास तरिकाले सेयरिङ गर्दैछ कि छैन, त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने हो। जब स्टेजमा आइसकेपछि एउटा लिडरले उनले कस्तो तरिकाले भन्दैछ, वा गल्ती भन्दैछ कि वा सही भन्दैछ कि, त्यो तपाईँहरूले छुट्याउने हो। र भोलि तपाईँ स्टेजमा आइसकेपछि पनि तपाईँले ती त्यस्ता कुराहरू सेयरिङ गर्नुपर्छ, किनकि डिएक्सनको एउटा भिजनै छ युज एन्ड सेयर। जब तपाईँले डिएक्सनको प्रोडक्ट युज गर्नुहुन्छ तब तपाईँले सेयरिङ गर्न सक्नुहुन्छ, साथीहरूले बाँड्न सक्नुहुन्छ। तब तपाईँले डिएक्सनको प्रोडक्ट सेवनै गर्नुभएको छैन, युजै गर्नु सक्नुभएको छैन भने कसरी सेयर गर्नुहुन्छ? त्यो बिल्कुलै हुन्न। तसर्थ हामी सबै अग्रज लिडरहरू छौँ, सबै पोजिटिभ सोचाइ लिएर हामी यो माहौलमा छौँ। सकारात्मक सोचाइको विकास भनेको मैले डिएक्सन क्षेत्रमा देखेँ, अरू धेरै क्षेत्रमा मैले सेमिनार हुँदै गएँ, धेरै साथी ठुल्ठुलो व्यक्तित्वहरूको सङ्गत गरेँ, तर त्यो बाहिरको साथीहरूको सङ्गत, बाहिरको व्यक्तित्वहरूको सङ्गत र डिएक्सनको सङ्गतमा मैले धेरै डिफरेन्स पाएँ, धेरै फरक पाएँ। तसर्थ म डिएक्सनका हरेक अग्रज लिडरहरू, हरेक पोजिटिभ सोचाइ राख्ने साथीहरूको, लिडरहरूको साथमा हिँडिरहेको छु, किनकि म परिवर्तन हुन चाहन्छु, म ह्याङ हुनबाट बच्न चाहन्छु, म कोसिस गर्न चाहन्छु, म सदैव प्रयत्न रहन चाहन्छु। जबकि मैले नै कोसिस गरिनँ, मैले नै प्रयत्न गरिनँ भने तपाईँ परिवर्तन हुँदैन सर। म आफै सबैभन्दा पहिला मबाट सुरु गर्ने, मबाटै बिलिभ गर्ने, मबाटै सुरु गर्ने, मैले नै खाने, मैले नै गर्ने, सबैले हामीले मैले म को व्यक्ति हो, परिवारको कुन व्यक्ति हो, ती त्यस्ता कुराहरूबाट आफैले नै जिम्मेवारी वहन गर्नुहोस्। जबकि तपाईँको कामलाई माया गर्नुहोस्, कम्पनीले माया नगर्नुहोस्। कम्पनीले तबसम्म तपाईँलाई माया गर्छ तबसम्म तपाईँले काम गरिरहनुहुन्छ, श्रम गर्नुहुन्छ, तब तपाईँले काम गर्न सक्नुहुन्न, कम्पनीले माया गर्दैन। तसर्थ तपाईँ हामीले आफ्नो कम्पनीलाई भन्दा नि आफ्नो कामलाई सदैव मध्यनजर राखेर काम गरौँ। डिएक्सन तपाईँ हाम्रो साथमा छ, सदैव साथीहरूलाई स्वस्थ रहौँ, बिजी रहौँ र स्वास्थ्य सम्बन्धी र परिवर्तन सम्बन्धीको कुराहरू बताउँ भन्दै म आज अलिकति बाहिरतिर गएँ, किनकि म त्यो साथीको कुरामा गएँ अलिकति, किनकि तपाईँ हामी सबै नेपाली दाजुभाइहरू हौँ। एउटाले दुःख पर्दाखेरि तपाईँ हामी सबैको मन दुख्छ, किनकि हामी तपाईँ एउटा सबै हामी नेपाली आमाको छोराहरू हौँ। तसर्थ यी कुराहरू मध्यनजर राख्नुहोस्, आफ्नो स्वास्थ्यलाई माया गर्नुहोस् र हरेक कोही साथीहरूलाई जो को नेपाली मात्रै नभएर हरेक मान्छेहरूलाई, हरेक मानव जातिहरूलाई डिएक्सन सम्बन्धी, स्वास्थ्य सम्बन्धीको कुराहरू सेयरिङ गरौँ। सदैव हामी एउटा सकारात्मक सोचाइले अगाडि बढौँ। नेपाल जाँदाखेरि आफ्नो नाममा हिजो केही पनि थिएन, अब जाँदाखेरि डिएक्सनले दिएको छ अवसर, नाममा अगाडि केही राखेर जाउँ। डिएक्सनको स्टार डायमन्ड SD राखेर अगाडि जाउँ भन्ने यहाँलाई धेरै धेरै अग्रिम शुभकामना दिँदै अगाडि बढ्नुहोस्। साथसाथमा हामी हातमा हात साथमा साथ गरेर अगाडि बढौँ भन्दै म आजलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद। Good morning DXN, good morning DXN, धन्यवाद।